हजुर, नमस्कार भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूमा र म सुरज तिमिल्सिना र आज पनि मैले तपाईहरुलाई केही एउटा जानकारीमूलक कुराहरू लिएर आएको छु र तपाईलाई उपयोगी पनि हुनसक्छ र तपाईको लागि जरुरत पनि हुनसक्छ र तपाईको चाहना पनि हुनसक्छ। त्यही बमोजिम मैले एउटा फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने विषयमा तपाईलाई केही जानकारी दिन गइरहेको छु र तपाईले सजिलोसँग आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ तपाईको आफ्नै एन्ड्रोइड मोबाइलबाट। र त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र धेरै ढिलो नगरिकन तपाईँको धेरै समय खर्च नगरिकन म तपाईँलाई त्यहीतर्फ लैजान चाहन्छु। र सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यही प्ले स्टोरको डाउनलोड गरेको एप्स मार्फत तपाईँले फोटोहरू बनाउनुहुन्छ। यसमा गएर टेलिपोर्ट भनेर यहाँ आएछ, फोटो एडिटर भनेर सुरुमै देखाउँछ। तपाईँ आँखाको चिन्ह पनि हेर्न सक्नुहुन्छ, सिम्पल। त्यसमा क्लिक गर्नुहोला अनि त्यसमा क्लिक गरिसकेपछि त्यसलाई मैले यहाँ अलरेडी इन्स्टल गरिसकेको छु र तपाईँले इन्स्टल गर्नुहोला। त्यसपछि त्यसलाई ओपन गर्नुहोस् अनि यसरी तपाईँले यहाँ तल ग्यालरी देखाउनेछ। ग्यालरीमा गएर ग्यालरीबाट तपाईँले फोटोहरू चुज गर्नुहोस् र चुज गरिसकेपछि यहाँ मैले राजेश दाईको फोटो निकाल्छु र यसरी सिलेक्ट गरिसकेपछि यसरी तपाईँले यसलाई कति साइजको कति छ त्यही हिसाबले तपाईँले कति क्रप गर्ने फोटोको साइज हेरेर कहाँनिर फोटो छ त्यसलाई सेन्टर पारेर फोटोको क्रप गर्न अनि टिक लगाउनुहोस्। अनि यसरी लगाइसकेपछि तपाईँको अहिले एड आएर धेरै अनि यसले अटोमेटिक तपाईँको फोटोलाई स्क्यानिङ गर्छ र तपाईँको फोटो मात्रै निकाल्ने काम गर्छ र तपाईँले ब्याकग्राउन्ड चेन्ज नगरिकन ब्याकग्राउन्डलाई धमिलो बनाएर फोटो मात्रै तपाईँको फोकस गर्न पनि सक्नुहुन्छ। र यसै गरी तपाईँले हेयर कलर पनि गर्न सक्नुहुन्छ अनि तपाईँले हेयर कलरमा अलग अलग टाइपको पनि बनाउन सक्नुहुन्छ अनि ब्याकग्राउन्ड फोटो पनि तब ब्याकग्राउन्ड पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले आफूलाई मनपर्ने ब्याकग्राउन्ड पहिले डाउनलोड गरेर मोबाइलमा राख्नुहोस् अनि त्यसबाट कस्टम ब्याकग्राउन्ड गरेर त्यसलाई पनि तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि पनि म बताउने छु। र यसभित्रै भएका ब्याकग्राउन्डहरू पनि तपाईँले आरामसित सेट गर्न सक्नुहुन्छ। अहिले यहाँ हेयर कलर भएर हेयर कलरमा हेर्नुहोला, यो चेन्ज भइरहेको छ हेयर कलर। यसरी हेयर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। र म कुरा गर्न गइरहेको थिएँ ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, त्यो ब्याकग्राउन्डको बारेमा विशेष गरेर बताउनेछु। र यिनी कुराहरू त तपाईँले आफै हेर्दा हेर्दै जान्नुहुनेछ। ल हेर्नुहोस्, ब्याकग्राउन्ड अटोमेटिक हाम्रो राजेश दाईको फोटो काटिसकेको छ, एकदम राम्रोसँग इरेजिङ भइसकेको छ। यसलाई अब तपाईँले कुनै पनि ब्याकग्राउन्ड हाल्नुहोस्, यसरी चेन्ज गर्नुहोस्। फोटोलाई सानो ठुलो गराउनको लागि पनि तपाईँले सानो साइज ठुलो साइज कसरी बनाउनुहुन्छ त्यो पनि गराउन सक्नुहुन्छ। अब यसरी कुनै पनि ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ स्क्रिन कलर भनेको छ, यहाँ ब्याकग्राउन्डमा जानुहोला, ब्याकग्राउन्ड कस्टम ब्याकग्राउन्ड छ। तपाईँ यता यता सर्दै जानुभयो भने अरू पनि आउँछन् है, त्यसको लागि म बताइरहेको छु। कस्टम ब्याकग्राउन्ड तपाईँलाई यहाँ राखेको यहाँ भएको तपाईँलाई मन परेन र तपाईँले आफूले चाहेको आफूलाई मनपर्ने ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने यसरी सार्दै आएपछि यहाँ कस्टम ब्याकग्राउन्ड छ, सेट कस्टम ब्याकग्राउन्ड भनेको छ। सेट कस्टम ब्याकग्राउन्डमा फोटो क्लिक गर्नुहोस् अनि ग्यालरीमा जानुहोस्। तपाईँले फोटो कस्टम ब्याकग्राउन्ड कहाँ राख्नु भएको छ कुनै पनि लिनुहोस् र मैले अहिले फिलहालको लागि यही लिन्छु, खालि बताउनको लागि मात्रै, तपाईँलाई सम्झाउनको लागि मात्रै मैले यहाँ लिएको छु। यसलाई ठिक गरिदिनुहोस्, क्रप गर्ने ल हेर्नुहोस्। अब यहाँ फोटो पछाडिको हेर्नुहोस् ब्याकग्राउन्ड चेन्ज भयो। राजेश दाईको फोटोलाई अब घुमाउन पनि मिल्छ, तपाईँले जसरी बनाउनु छ। अहिले ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब यसलाई सेभ गर्ने कसरी भन्नु होला, यहाँ माथिल्लोपट्टि एरो देखाएको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ एड आइसकेको छ। यो अहिले फेरि समस्या भएको छ, एड अटोमेटिक बज्छ, यो क्यान्सल गर्न पनि मिल्दैन, टाइम दिएको हुन्छ। ल अब यसलाई माथि एरो देखाएको हुन्छ, यसमा क्लिक गरेपछि यहाँ तलतिर एरो देखाएको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् सेभ एड भनेको छ, सेभ भइसकेको छ। र फेसबुकमा सेयर गर्नु अथवा अन्त कहीँ सेयर गर्नु छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। फेरि इन्टुमा लाउनु भयो भने त्यसै देखाउँछ, फेरि सेयर गर्नु पऱ्यो भने आफ्नो तपाईँ त्यहाँ आफ्नो आउँछ। अब तपाईँलाई ब्याकग्राउन्ड कसरी धमिलो बनाउने भन्नु होला। अब यहाँ ब्याकग्राउन्ड अहिले यसको वास्तविक यस्तो हुन्छ, यो राजेश दाईको फोटोको ब्याकग्राउन्ड यस्तो छ है, नेचुरल फोटोको जो ओरिजिनल फोटो हो त्यसलाई अब नबुझिने गराइदिनु।
मधुरो गराउने, फोटोलाई मात्रै फोकस गरेर अगाडि ल्याउने, यसबाट यो मिल्छ। अनि अब यो छोडौँ। अब यहाँ फोटोहरूको कलेक्सन जस्तो कुन चाहियो के लिने, कुनमा के छ, यसको लागि यहाँ 3x3 पनि छ। त्यो तिनवटा फोटोको पासपोर्ट साइजको फोटोहरूको हेयर कलर भइसक्यो, बताइसकेको छु, ब्याकग्राउन्ड पनि भइसकेको छ। स्क्रिन कलर पनि यहाँ तपाईँको जुन तरिकाले गराउन चाहनुहुन्छ त्यही हिसाबले बनाउन सक्नुहुन्छ। अरू पनि छन् यहाँ कलरहरू, रातो यस्तो गराउन, निलो। अब तपाईँले कुनै पनि तरिकाले केही गर्दाखेरि जस्तो सुकै बनाउन पनि सक्नुहुन्छ। अनि यसरी ब्याकग्राउन्ड तपाईँले कस्टम ब्याकग्राउन्ड हामीले चेन्ज गरेको यहीँ रहिरहेको छ। यसलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोस्, नै भने पुरानै उहरू तपाईँको ब्याकग्राउन्ड यसमा भएकै ब्याकग्राउन्ड हाल्छु भन्नुहुन्छ भने यहाँबाट चुज गरेर हाल्नुहोस्, कुनै पनि हाल्न सक्नुहुन्छ। फोटोको साइज मिलाउन सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ, तपाईँले कुनै पनि तरिकाबाट यसरी राख्न पनि सक्नुभयो हैन। अनि त्यस्तै गरी यहाँ समुद्रको पनि छ, यसरी यहाँ यसमा पनि राख्न सक्नुहुन्छ। अनि यस्तै गरी अरू पनि छन् यहाँ, यिनी ब्याकग्राउन्ड छन्, यिनी मनपर्छ भने यिनैमा सेट गर्न पनि सक्नुहुन्छ र यिनी मन पर्दैन भने तपाईँलाई जुन मनपर्छ त्यही लिएर सेट गर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। र पक्कै पनि तपाईँले अब यसको बारेमा बुझिसक्नुभयो र तपाईँले आरामसित कुनै काट्नु पर्दैन, मेटाउनु पर्दैन, कपि पेस्ट गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँले सिधै मोबाइलको एप्सबाट अटोमेटिक तपाईँको फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। र आजलाई यति नै भन्न चाहन्छु। तपाईँले सिकिसक्नु भएको छ। केही पनि तपाईँलाई डाउट छ भने कमेन्ट बक्समा गएर सोध्न सक्नुहुनेछ र मैले त्यो डाउट क्लियर गर्नेछु। र आजलाई पनि यति नै। फेरि कुनै त्यस्तै जानकारीमूलक कुराहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु र जाँदा जाँदै भन्न चाहन्छु, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। जय नेपाल।